बिहान उठ्ने बित्तिकै दाजु बहिनीहरूको माया हेर्नुपर्छ यहाँ। के गरेको नानुलाई? एउटा बेरोजगार यता। गुड मर्निङ ड्याडी भन्थ्यो। नहसाउ न दियो भयो त। ल होइन बिबी, त्यस्तो नथिच न, नानीलाई गाह्रो हुन्छ सानो। नानीलाई गाह्रो हुन्छ। गालो भयो गालो। ल नो नो हुन्न। हेर न, नानुलाई पिटेर खुसी भएको कोही चाहिँ फेरि। भयो त भन्दै, भयो त भन्दै, गुड मर्निङ भन्दै, गुड मर्निङ कायन्स। भयो, नानुले दुख्छ भन्दै न। भयो, नानुले दुख्छ के हो? हेर भयो, हेर हेर हेर। आ बे नगर न कान्छो छोरो, नगर न बाबा, नगर। आया हुन्छ नि त, नानुलाई आया हुन्छ नि त। हेर न उसलाई फेरि बाउहरूले खालि त्यस्तो गरेर खालि छोराहरूले त्यही गर्न सिकेर हैरान छ। भयो ल, भयो भयो भयो। कायन्स, तिमी त के हो सोझो देख्छ त हौ आजभोलि, किन हो कान्छो छोरी? के छ हौ मुखमा, के छ? कपाल पऱ्यो क्या हो? खै तानेको तानै छ त अनि। खै आगो ल, खै छैन त, केही छैन त मुखमा, केही छैन त गोरो। गुड मर्निङ, गुड मर्निङ भनिदियो कायो। Good morning, good morning. Good Diyansh, good morning. खै त गुड मर्निङ सुड मर्निङ केही छैन त कायन्सको त, के हो यस्तो हाँ? खै सुजन दादा? नानुलाई देऊ रे, नानीलाई देऊ न त, नानीलाई देऊ न त। अब हेर न फेरि फालिदियो मुटुले त। ए त तल कता छ? यहाँ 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 तल झऱ्यो। साथीहरू, यस्तो छ दाजुभाइहरूको हालत। एउटाले चाहिँ नानुलाई खेल्ने कुरा दिन्छ, अर्कोले खोज दिन्छ। अब हुन्न है सानो, हुन्न है, हुन्न है, हुन्न है, हुन्न है। भयो भयो दियो, भयो बाबा, भयो भयो। खै त दादाले खेलाउन दिएको, खै त नानुलाई, खै त दिएको कायो, खै त नानीलाई देऊ न त। तिमी नानीलाई दिनुलाई होइन र? साथीहरू, यहाँ चाहिँ होइन तिनवटा बुढाहरू, बाउ चाहिँ यति अप्ठ्यारो सुत्ने, मलाई यस्तो अप्ठ्यारो हुने, सबजना बाउ छोरी छोरा यति अप्ठ्यारो गरेर सुत्ने के साथीहरू होइन। अनि मलाई त ठाउँै नहुने, अनि प्लस बच्चाहरूलाई नि ठाउँ पुरै पल्टापल्टी गर्नुपर्ने भएर सङ्कल्प चाहिँ आज यहाँ ओछ्यान भुइँमा लाएर सुत्नु भएको छ। अनि यहाँ चाहिँ आज आमा छोरी छोरा तिनजना रजाइ गऱ्यौँ। अबे कसको पर्स हो? ड्याडीको पर्स। मेरो फोटो रहेछ त साथीहरू, सङ्कल्पको म पर्समा छ। यो फोटो ठुलो बनाउँछु भनेको, स्कुलको फोटोहरू एउटै छैन यार। पछिलाई यसो एउटा ठुलो बनाउँछु भनेर सोचेको। साथीहरू, यो चाहिँ मेरो स्कुलको फोटो, यो चाहिँ स्कुलको फोटो, यो चाहिँ कलेजको फोटो हो। यहाँ राखेर चाहिँ मसँग फोटै छैन हौ। यो मामुको फोटो सानो ठुलो बनाएर राख्नुपर्छ है, सानो फ्रेम बनाएर राख्नुपर्छ, कहाँ कहाँ पुग्छ है, स्कुलको फोटै छैन मेरो। साथीहरू, good morning, good morning guys. खै त काइरो गुड मर्निङ भनेको?
इन्टु मिन्टु
आ एउटा चाहिँ खायो नानीलाई, त्यस्तो नानीलाई नथिच न कालो दियो।
इन्टु मिन्टु। यहाँ हेर, इन्टु मिन्टु।
इन्टु मिन्टु लन्डनमा, हाम्रो भाइ पल्टनमा, स्कुलको पाले दाई।
बाट
अनि
पहिलो घन्टी बजायो। अनि घन्टी कसरी बजाउने?
सबजना छिर्यो फेरि। ल ल ल ल ल, हेर न अब
अनि
नानुलाई जोगाउनु गाह्रो छ साथीहरू, दुईजना दाजुभाइले यहाँ हैरान आउँछ।
अनि अनि
ल गोरे, ए गोरे,
खुकुरीका पर्छ हुन्न नानीले च्यातो क्या छोड। इन्टु मिन्टु लन्डनमा।
खुरिका भनिदेऊ रे। कहाँ स्कुलमा म्यामले सिकाउनु भएको हो रे तिमीलाई? के सिकाउनु भएको म्यामले?
यहाँ हेर है, खुकुरीका खोइ मेरो बासी भात, खोइ बिरालो, खोइ मुसा, खोइ दुलो, खोइ गाई, खोइ खोला। अब एकचोटि ल।
आमै
कुकुरीका खोइ मेरो बासी भात, खोइ मेरो बिरालोले खायो।
कहाँ हो कान्छी छोरी बिचरा
खोइ मेरो बासी भात।
फसेर बसिरहेको छ कान्छी छोरी।
खोइ मेरो बासी भात।
अर्को माइलो यता, ठुलो यता।
ल इन्टु मिन्टु लन्डनमा
अब कपुरी क सिकाउनु पर्यो रे तिमीलाई, कपुरी क सिक्नु परेन अब।
हाम्रो बाबा स्कुलको पालेदै पहिलो घन्टी बजायो। हो र?
टिनी जाप।
काग दाजे काग
ए हाम्रो काईलाई चाहिँ आज फलोअपमा जानु छ त हस्पिटल है। साँच्ची कुन हस्पिटल लागेर हाम्रो काईलाई?
उता चर्मा।
ए चरम, चरम जसले सजेस्ट गर्नुभएको थियो उहाँलाई चाहिँ thank you so much होइन। हामी चाहिँ वहीँ लगाएर अलिकति काईलाई चाहिँ कम भएको छ एलर्जी होइन। ए दियाज
आमा
ए नानुलाई पिट्छ नि यो केटा। आजभोलि लास्टै छुच्चो भएको साथीहरू, आजभोलि एकदमै छुच्चो केटा भएको छ होइन हाम्रो गोरे डन चाहिँ।
लु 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 ची मुसी ची
ल अब नानीलाई थिच्चो नि हुनु नि बाबा। यता आउनुहोस्, यता आउनुहोस् कान्छी छोरी, यता आउनुहोस्।
ची मुसी ची मुसाले खायो। काग दाजे काग। ल एक गाउँ ल हामी ल एक गीत गाउँछ ल काइले हेर है।
अब कहाँ छिरेको? ल हेर न, ल हेर न, ल हेर न, ल हेर न। अरे
पानी पर्यो दाइको रुमाल अनि
भाउजूलाई मन पर्यो। मेरो छोरा त थुप्रै आउनु थाहा आइसकेको छ त, मलाई त थाहै थिएन।
पानी पर्यो दाइको रुमाल। हजुर मन पर्यो। अब कबाट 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 कलम खबाट खरायो। भन आफै भन त इन्टु मिन्टु ल। अनि
बाबा भन्दा कान्छी, बाबा बाबा। साथीहरू कान्छीले चाहिँ बाबा दादा भन्न थालेको छ है अहिले चाहिँ।
स्कुलको पालेलाई
कान्छी बाबा भन्दा अब गोरुले काम पाए फेरि गोरे खाएर झोलुङ्गोमा चढेर आइरहन्छ साथीहरू।
पहिलो घन्टी बजायो। के गर्छ काली, के गर्छ? तिमी
बाबा सानोलाई बाबा बाबा
बाबा भनिदेऊ त, बाबा भनिदेऊ, बाबा भनिदेऊ छोरो, बाबा भनिदेऊ त, बाबा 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 भनिदेऊ,
भन्नु नि त,
बाबा सानो बाबा बाबा
बाबा
भनिदेऊ,
बाबा
बाबा क
बाबा
क ल फेरि क हेरे छोराले क कपुरी क
कपुरी गरे कान्छी बाबा भन न। बाबा कति मजाले भन्नु थालेको साथीहरू।
बाबा
छोरीले चाहिँ होइन बाबा कस्तो मजाले भन्छ। भने पनि गर्थ्यो हिजो अस्ति त, आज किन नभनेको कान्छी? आबे आबे बाबा त बाबा।
बाबा बाबा जे पनि मुखमा हाल्ने बानी चाहिँ। यो केटी तर त कडा छ हौ, जे पनि मुखमा हाल्छ, तर यो दाईहरू जतिको ऊ चाहिँ छैन क्या, रोगी चाहिँ छैन।
दाइहरूले चाहिँ त्यस्तो मुखमा केही हाल्दैन, त्यसले चाहिँ जे पनि मुखमा हाल्छ कि।
अनि अलिकति निरोगी नै छ यो केटी छ भने चाहिँ, दाईहरू जतिको चाहिँ छैन। दाईहरूलाई त केही हुनुहुन्थेन, बिरामी भइहाल्थ्यो। ओ पापा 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 पापा
छिटो त मुखमा नहाल्नु छ नि।
पापा
बाबा
बाबा
बाबा काउको नलाउनु न धेरै बिहान बिहान।
पापा भन्यो, मम्मी भनिदिउ नि त, मम्मी कति पापा मात्रै भन्नु, मम्मी भनिदिउ, मामु भनिदियो।
बाबा नि मामु मामु त भन्नै आउँदैन हेर्नु।
ओ
फेरि भन्दा कान्छी भन्नु फेरि
बाबा भनिदियो, बाबा भनिदियो, बाबा भनिदियो।
आफ्नै सुरले भन्छ कि तपाईँ त्यहाँ
बाबा भन्यो, बाबा।
दादा पनि भन्छ, रिस रोएको बेलामा भन्छ क्या, दादा दादा भन्छ।
बाबा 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 बाबा, खै बाबा भन्यो,
छोरी त्यो बनाना त्यसरी कहाँ पुगेछ है छ नि बाबा।
खै बाबा भन्यो।
कपाल हेर्नु न, जति बाँधे पनि झिक्र फिजाएर बसेको हुन्छ। के हो कपाल त्यस्तो?
सानो ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ
आज रातिलाई ज्वरो आएको लाग्यो, कस्तो जुप्री तातिया थियो है। बाबा कान्छी बाबा
भन्यो कान्छी, भन्यो। उता फर्केर भन्ने हो त यता फर्केर भन्यो।
बाबा
बाबा
काश्री बाबा।
नाकमा के गर्यो कोटा यसको नङ्गो भएको
अस्ति लडेको त नाकबाट, ए भएर खाटबाट लडेको त। साथीहरू अब म ट्विन्स कपालको अर्को जनताहरूलाई देखाउन गइरहेको छु। यो दुइटा जनताहरू बिहान उठ्नु, अब डाइपर फुकाउनुपर्छ कायन्स, यिनीहरूको काम के यो झोरङ्गोमा चढ्ने। अरू जनताहरू उठेकै छैन, यहाँ कोही सुतिरहेको छ सुजन बहादुर, अर्को बहादुर पनि यहाँ सुतिरहेको छ। साथीहरू हाम्रो घरमा 8 बजीसम्म 8:30 हुनलाई सबजना सुतेर बस्छन्। यस्तो छ हाम्रो सबैभन्दा एक्टिभ मेम्बर हुनुहुन्छ दिव्या श्रेष्ठ। हाम्रो घरको एकदम एक्टिभ अनि एकदम मेहनती लगनशील हुनुहुन्छ हाम्रो दिव्या रानी होइन, दिव्या चिप्रे कुकिङ। दिव्या के पढाउनु
8 बजिसक्यो त, अनि अब काइलाई ढिला हुन्छ के गर्नु?
आज? काइलाई फलोअप हस्पिटल लाने,
हस्पिटल लाने?
हिजो लानै पाएन, अब आज लाने। What is this? यो च्याउ हो। सो साथीहरू एकदमै घरको एकदम काम गर्ने जेठी बुझ के भन्छ, जेठी बाटी हाम्रो दिव्या रानी हुनुहुन्छ होइन। सो गाइज आजको बिहानी चाहिँ यसरी सुरुवात भइसकेको छ हाम्रो घरमा। सो अब चाहिँ म फेरि जान्छु हाम्रो कोठामा बुढाहरूबाट। गाइज के गरिराखेको साथीहरू? अब म पनि यसो सरसफाइतिर लाग्छु होइन, किनकि घर एकदम फोहोर छ।
चाहियो बाबा।
के हो केटो आज आनन्दले निन्द्रा लाग्यो भुइँमा?
आज त लास्टै आनन्द भयो, यसो गरी सुत्नु पर्थ्यो खुट्टा
जहिले खुम्चारमा पनि खुम्चाएर त सुतेन, तपाईँले गर्दा यस्तो अप्ठ्यारो हुन्छ मलाई सुत्नलाई बाबा।
यहाँ आनन्द भयो।
तिनजना बुढा।
छोराछोरी नि पालै पालो बेला बेला मात्रै सुते, तर यिनीहरूले उठेर चाहिँ हैरान लाग्छ यार।
फेरि साथीहरू सुत्नलाई चाहिँ फेरि बाउ नै चाहिन्छ के, कान्छी पनि उठ्यो भने मैले यसो हल्लाउँदा नि सुत्दैन के, झगडा गरे को गरे बाउ नै चाहिन्छ के, बरु बाउले 2 मिनटमै हस्।
मेरो हात छ नि यस्तो गरेर यस्तो थपाउने बित्तिकै फ्याट्टै सुत्छ यार यसले, यस्तो हात चिन्छ,
अनि मैले फेरि त्यसो भएन, रोको रे रोको रे यस्तो रिस निन्द्रा पनि सङ्कल्पलाई उठाउनु पर्छ हौ साथीहरू, गाह्रो छ हौ मलाई त।
यसले पुरै हात चिन्छ यार। ल के विकल्पले सुताइने सुत्दैन, कसैको हात ठाउँ तरिका हुन्छ क्या बच्चालाई बोक्ने, कति सहज हुन्छ ठ्याक्क चिन्छ नि बच्चाले बोक्ने तरिका, अप्ठ्यारो गरी बोक्छ कसरी।
कोहीसँग मान्दैन, फेरि बाउ नै चाहिन्छ फेरि। रियली।
म यस्तो गरेर तलबाट यसो ट्याक्कै राखेँ ट्याक्कै मिलाइहाल्छ है छोरो, है है सानो, है है है।
ल उठौँ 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 साथीहरू, उठौँ सफा गरौँ। साथीहरू घाम नलागेर न बिजोग छ हो बिजोग।
केटी
आज चाहिँ घाम लाग्छ कि होइन? मलाई पुरै आज हिजो यहाँको पर्दा झिकेको छु होइन धुनको लागि, अनि हिजो त्यहाँको पर्दा धोएँ, कस्तो आनन्द आइरहेको लुगा। What are you doing?
Kavya, खासमा तिज कहिले हो
दुइटा यहाँ बसेछ। खै कहिले हो म हामीलाई त न तिज न पूर्णिमा न के यस्तो केही सरप्राइज दिउँ न हो, दिउँ कहिले काहीँ त।
दिने भनेको
दुईवटा छोराहरू यसरी बस्छ, यसरी मिलेर बस्यो भने कति खुसी लाग्छ नि हो। तिमीहरू किन यति खालि मिल्दै मिल्दैन दाजुभाइ फेरि गोरु। साथीहरू हामी चाहिँ कहीँ बाहिर गयो भने जसले पनि सोध्दैन जुम्ल्या हो भनेर सोध्छ, अनि हामी चाहिँ हो भनिदिन्छौँ कि फेरि पत्याउँछन् पनि मान्छेहरूले। हो के थुक्न कहाँबाट सिक्यो? अनि मैले फेरि आज हस्पिटल जान्छ फटाफट अब रेडी भएर लस्किहालेँ। सङ्कल्प आज पनि स्कुल नजाने,
फेरि हस्पिटल लानु कि नलानु के भन्नु?
लानुपर्छ, फलोअप लानैपर्छ। अब कम भएको छ यसलाई औषध त अबे लड्यो, औषधि सकिसक्यो, मलम मात्रै छ, मलम पनि लगाइदिएको छैन मैले हिजो लगाइदिएन। औषधि खुवाउन्जेल मलम लाउन्जेल त एकदम कम भएको थियो। ए गाइजहरू अबे नचाहिने नचाहिने कुरा सिक्छ चाहिँ कहाँबाट? क खै क कपुरी क अँ खरायो ख गम ग मला ग आमाले आउँदैन कि घर घ बासी भात खा बिरालोले खायो मुसा मार्न गयो। अनि त्यसपछि के हो?
अनि गाईले किल्च्यो,
खोइ खोइ
खोइ गाई, खोइ खोला, खोला खोइ त खोला सुक्यो भन न अब। कान्छी छोरो। सो गाइज, आज चाहिँ होइन मैले बिहान उठेर लुगा धुनलाई चाहिँ हालिदिएको थिएँ कि लुगा चाहिँ भइसकेको छ। दिव्या, म त धारा पो कान्छी उठेर उहाँमा गर्थेँ, त्यसलाई दुध खुवाउनु थाल्यो। साथीहरू, लुगा चाहिँ भइसकेको छ। म त धारा चाहिँ खोलेँ कि खोलिनँ भनेर कन्फ्युज भइरहेको थिएँ होइन। सो अब साथीहरू हेर्दा हेर्दै चाडपर्व सबै नजिक नजिक आउँदैछ। अनि अब आज दिव्या तिमीहरू बुढाबुढी चाहिँ जाऊ पशुपति, म हेरिदिन्छु दियांशलाई। Enjoy your life. म त अब बच्चा सानीलाई बोकेर हिँड्न मन लाग्दैन कि साथीहरू मलाई चाहिँ होइन। अनि त्यो माथि अब पानी कतिखेर पर्छ के पर्छ थाहा हुँदैन, बच्चाहरू लिएर हिँड्न जाऊ, छोड्न पनि अब हेर्ने मान्छे कोही छैन। अब साँच्ची भन्नुपर्दा केटाहरूको भरमा छोड्नु चाहिँ गाह्रो कि, केटाहरू केटी मान्छे एकजना नभएको जस्तो हुँदै हुँदैन होइन केटाहरू कि। त्यही भएर अनि अब दिव्याको बुढाबुढी चाहिँ जाऊ, तिमीहरूको अब एउटा चिल्ड्रेन छ, हामी हेर्दै हाल्छौँ भनिरहेको छौँ होइन। What are you doing? Toilet सोइलेट बस्नु पर्दैन। लुगा चाहिँ साथीहरू
सुगर बेला भइसक्छ। ए बाबुहरू सुगर बेला।
जति गरे पनि लुगा चाहिँ कहिले धुनै सकिँदैन कि। यहाँ धोएको लुगा थुप्रेको थुप्रै, लुगा धुने लुगा थुप्रेको थुप्रै, अनि यहाँ लुगा धुने यहाँ राख्यो बुढाहरूले भुइँभरि राईछिटी बनाएको बनायो। यो भाँडाको त केही युटिलाइजै भएन त हौ। धुने लुगा यहाँ राख्यो, यो कायस गोरुले खालि झिकेर फाले फाले सुसु आएको छैन, त्यसको डाइपरै फाले छैन साँच्ची भन्नुपर्छ।
सुसु गर्न काइ सुसु गर्नु। हजुर। ए नगर, दादा डरायो, दादा डरायो।
छ्या, दादा डरायो रे। भाइ भन हौ दियांश, भाइ भन।
आमै सुगर त पुरै।
अबे कसो सुअर कहाँ कोक्रोमा गरे क्या हो? सुसु आयो भन्नु पर्दैन गोरे। उहाँ एकलौता हुनुहुन्छ जसले यो डाइपर युज गर्नुहुन्न साथीहरू होइन, उसले चाहिँ डाइपर युज गर्दैन। अबे नचाहिने नचाहिने सिकिरहेको छ, दाइले सिक्छ फेरि त्यही कुरा भाइले सिक्छ। अब रुयो है दियांश रुयो है बेबी हुने।
ए
हाम्रो दियांश फेरि यति नाजुक छ कि साथीहरू, सानो स्वरले अलिकति करायो, अलिकति ठुलो स्वरले कराएर आँखा मात्रै तर्दिनुपर्छ, रोएर ध्वस्तै गर्छ हौ आमा। घाम नलाएर फेरि लुगा सुक्न पाएको छैन साथीहरू, लुगाको ढेडी। घाम एक दुई दिन चाहिँ मस्त चर्को लाग्दै हुन्थ्यो भने मलाई डसनाहरू सुकाउनु नपाएर यस्तो औडा भएको छ साथीहरू होइन। बुढाहरूले पिसाब फेरिदिने कि होइन, अब डाइपर धेरै नलाइदिउँ भनेर म चाहिँ राति कायसले चाहिँ राति मात्रै लगाउँछ, दिउँसभरि लाउँदैन। उहाँले चाहिँ राति बिहान कहिले पनि लाउनुहुन्न, कहिले काहीँ चाहिँ कटुमा गर्छ, नत्र प्रायः के अरे कोक्रोमै गर्छ उसले चाहिँ। अँ भाइ कमन, अब हस्पिटल दौडिनुपर्छ, हस्पिटल जानुपर्छ है साथी। सो हाम्रो सुजु ब्रो चाहिँ इतना अल्छी हुनुहुन्छ, रातभरि मोबाइल हेर्नुहुन्छ अनि बिहानभरि चाहिँ यसरी सुत्नुहुन्छ पुरै डल्लो डल्लो परेर। आज सबलाई जाडो भयो क्या, सबले उडी उड्ने सोच्दैछ बा। जाडो भयो केटो आज? आज चाहिँ डेन्जर चिसो पनि थियो अनि पानी पनि यस्तो धेरै परेको थियो साथीहरू। सो अनि सबजना उड्ने, म बाइक सबले उड्ने जस्तो छ। अर्को यता डल्लो पर्या परे पर्या परे सब डल्लो, आमा छोरा यहाँ जस बाउहरूले चाहिँ दुःख पाएछन्, बच्चा पाएर सब भुइँतिर ओछ्यान लाएर सुतेका छन् साथीहरू। यस्तो बिजोग छ कि कोठाको चाहिँ। अब यो म धनी भएपछि चाहिँ मलाई दामी यो दराज चाहियो। अनि के भन्छ शङ्करमा मेकअप गर्ने त्यो के भन्छ दराज के भन्छ त्यसलाई, केही भन्न नै आउँदैन, कितनी गफार भइसक्यो म। भाइ मेकअप गर्ने के त्यो ऐना मेकअप गर्ने त्यो हुन्छ नि टेबल, हो त्यस्तो चाहियो मलाई। अनि
होइन है, यहाँ टेबल राख न भइहाल्यो।
हो मेकअप सामान कहाँ राख्नु त्यहाँ दराजभित्र, त्यहाँ लुगा साथीहरू हाम्रो चाहिँ लुगा छरपष्ट हुनुको कारण चाहिँ दराज एकदमै कम मात्रामा छ क्या हाम्रो चाहिँ होइन। अब दराज जोड्नु पर्ने अवस्था छ होइन। चिल्ड्रेनहरू बढ्यो, राख्ने ठाउँ चाहिँ छैन, सामान बढ्यो,
अब बनाउला नि,
के भन्छ भाँडो चाहिँ छैन, मान्छे मात्रै बढेपछि अनि कसरी हुन्छ त हो।
अब बनाउला, अब बनाउला नि,
बाहिर त्यो भएर छरपष्ट हुनुको कारण त्यही हो कि लुगा राख्ने ठाउँ छैन कि बुढाहरूको होइन। बुढा तिन तिनवटा बुढाको लुगा थोरै छैन साथीहरू होइन।
अब बनाउला नि।
खास यो केटाहरूको लुगा राख्ने भनेको केटाहरूको लुगै छैन यहाँ सब, त्यहाँ पनि छोराको, त्यहाँ पनि माथि बुढाहरूको बच्चाहरूको हो। के गर्नु आ गाइस भित्र आऊ। दिव्या के लाउने रे तिजमा? त्यो शङ्करले भन्दा तिमीहरूलाई के लाउनु मन छ म किनिदिन्छु भन्दा
केही लाउनु मन छैन हौ।
विचार खासै केही लाउनु मन पराउँदैनौँ हामी चाहिँ होइन, त्यस्तो खासै लाउँदा पनि लाउँदैनौँ। Guys where are you boys? Boys खोइ दादा यहाँ रहेछ। आमा यिनीहरू त के साह्रो दादा भाइ एक्लै तलतिर गइसके।
भित्र आउँछ कि आउँदैन? दियाज, दियाज, भित्र आऊ। यिनीहरू त 24 घन्टा बाहिर हो बाफ्रे।
गैरी पिता।
टाइट टाइट सानी, ए सानी छोरी, आमामामामा, हितिति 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 गर्दै बसिरहेको छ। के गर्छ कान्छी छोरी भने त, कान्छी छोरी के गरिरहेछ भनेको त पुरै। है नक्कली, के तारको मान्छे हो। लौ टाइट भयो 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 भयो, ल भयो। के गरिरहेछ दाजुभाइ चाहिँ? आमामामामा, तोडफोड गरिरहेछ हौ। आमामामा, कनी कनी हाँसिरहेछ त यार। सानो छोरी आ, आमामाम खानेपछि आ। टाइट भयो भयो ल भयो ल भयो भयो छोरी आ, मामाम खाने आ। भयो सानी, हेर आफै हाँसिरहेछ यतिकै आयो त दाइभन्दा कम छैन। ए छोरी, के हाँस उठ्या ए प्रभु।
पेटै दुखिसक्यो होला हाँसेर।
सानी हेर कनी कनी हाँसिरहेको आफै। भयो छोरो, भयो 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 भयो, चप मामाम खाने आऊ छोरो, आऊ आऊ मुसु।
Subscribe now and press the bell icon. Never miss an update.